Welcome to our vlog. So आज सटरडे, हामी चाहिँ फ्यामिली विस हजारी ताल घुम्न जाँदैछौँ। हेलो माइसा।
ल विस हजारी तालमा चाहिँ हामी घुम्न आइयो। साहस, मिलन, सम्झना, माइसा। यो चाहिँ विस हजारी ताल, चितवन जिल्लाको चितवन राष्ट्रिय निकुञ्ज स्थित अवस्थित विस हजारी ताल, 20,000 लेक। बस बस त मिलन र साहस।
मिलनको उसको बाबु सही देख्थ्यो होइन हाम्रो बाबु, होइन ओरेन्ज कलर जुत्ता सही देख्थ्यो। मेरो ब्याग कसमा लाउँदा
साहस मिलन दादासित खेलेको, यता आएर।
भनेको मानेर सर मेरो
जुस किन्देऊ न।
अहिले रुका होइन, त्यस्तो होइन,
आएको।
जा मेरो बहिनी
माइसा आऊ आऊ आऊ। साहस कहाँ आएको तिमी? विस हजारी ताल घुम्न आएको हो। विस हजारी ताल। ल
मेरो मोबाइल दिनु त, मेरो भिडियो बहिनीले के गर दृष्टि भन्न ल माइक मिलन जासँग ल यो बस ल ल 1 2 3।
मिल्दैन के?
त्यस्तो टु नगर के ह्यान्ड भएको र म चलाउँछु यता पसिना पाखान्छ ल पाक पाक त नबसेको के न फोटो खिच्दा दिन्छ।
साहस, साहसले दुःख दिएर छ मिलन दादालाई विस हजारी तालमा।
यता हर न मिलेर अरे
फोटो खिच्दैछन्, फोटो खिच्दैछ।
साथले मिलनलाई बाबु थुप्रो ल्याएर जस्तै भयो। मिलन अर्को चाहिँ घुम्न जायो भने नाइ भन्छन् सुरुमै। अनि मिलन
कालेको काम पानी थुत्दै फाल्दै गएको छ। गएर पिउने पानी विस हजारी तालमा पुरै मटका भुइँमा गाडेर अर्ग्यानिक निकालेर।
अझै बनाउन उयो यस्तो पुलमा भयो।
ल ल हामी चाहिँ पुरै ग्याङ भएर बटुली चौर जाँदै।
यता भन न, हामी को बहिनी सम्झने के सम्झने भन्छ मलाई। हेलो गाइस, हामी कहाँ रे बाटुली पोखरी घुम्न आयौँ यस्ता भान्टक मुन्टुङसँग।
ल हाम्रो सम्झना जीसीले चाहिँ पुरै सोलो मोसनमा वाक गरेछिन्। ल हेर पुरै सोलो मोसन।
साहस, ए साहस हिँडेछिन् बाटुली पोखरी घुम्न आज शनिबार।
बाटुली चौर घुम्न आऊ। अहिले अलिकति ठक्कै बस होला।
यो बाटुली पोखरी हो। मामु
हजुर
कस्तो बोटिङ गर्न मन लागेको के? कस्तो बोटिङ खेल्न मन लागेको के?
यो बोटिङ गर्नु मिल्दैन कि, हेर न आफ्नै खुट्टाले हेर्छ, हामीले सक्दैनौँ नि त।
आफै खुट्टाले जान्छ।
जङ्गलको ठ्याक्कै काखैमा यो चाहिँ बाटुली पोखरी।
खिच न यहाँ काले आँखा।
बाटुली पोखरीको पुरा एरिया।
बाबा बोटिङ
है
खै न बिकुट ल, बिकुट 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 ल। आफै पैदल गर्ने पनि रहेछ कि दुईजना त भन्नु।
पापा त्यसो भए
मिलन दादा के गर्नुभयो भन,
अनि त तपाईँहरूमा जानुभयो भने जहाँ पनि आउँछन्, म छोडी छोडी आएँ। त्यो त बहिनी
कहाँ घुम्न आएको मिलन दादा भन।
फोटो खिच्नु।
घुम्नु रहेछ कि यहाँ।
मामु मलाई आइसक्रिम देऊ भने बल्ल म त्यस्तो गर्दैन। के भन्नु? आइसक्रिम किनिदिनु न मिलन दादा। आइसक्रिम दिने।
ल हामी बाटुली चौर पनि घुमेर भ्याइयो।
ए
बाटुली चौर होइन, बाटुली के अरे बाटुली पोखरी।
पोखरी
यो एउटा कुरा चाहिँ के रहेछ भने यो जुन सालको रुखहरू छ, यता हेर्ने म सालको रुखहरू चाहिँ सबै सुकेको, पानीले चाहिँ सालको रुख सुक्दो रहेछ।
हिँड्नु भन्ने पनि बर्बाद हिँड्दो रहेछ।
जब यसो जरामा पानी 12 महिना जम्मा भयो भने चाहिँ सालको रुख चाहिँ सुक्दो रहेछ। मान्छेहरूले कति ठुल्ठुलो अग्लो गगनचुम्बी भवनहरू बनाएको देख्नु भएको छ होइन, त्यस्तै भवन एउटा धमिराले जङ्गलमा पनि बनाउँछ। हेर्नु है, म देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, ल हेर्नु कति अर्को छ यो सानसानो सिकीले बनाएको, यो सानसानो धमिराले बनाएको मभन्दा पनि यति अर्को छ। अब कसरी बनायो होला, ल हेर्नु कति सङ्ख्यामा होला यो। ल भयो, यो मिलनभन्दा पनि अर्को रहेछ यो, यति अर्को छ जुन कि कति राम्रो बनाएको छ। घाम पानीले पनि केही गर्दैन यसलाई। फाइनल्ली विसहजारी ताल बाटुली पोखरी घुमेर चाहिँ घरतिर लाग्यो। र यसरी घर जाने क्रममा चाहिँ हनुमानजीले चाहिँ दर्शन दिनुभएको छ।